मित्र राष्ट्रहरूको डरलाग्दो, रहरलाग्दो, बरलाग्दो घरहरू बनाएर राखेको हुन्छ। हाम्रो सुँगुरको खोरमा राखेको जस्तो हुन्छ। लाज छैन हामीलाई? पेस्तुवाल पनि खोल फाटेको पुलिसलाई आफ्नो सुरक्षा पछि लिइरहने लाज छैन नकचोरो हामी नेताहरू। प्रहरी क्षेत्र सङ्गठनहरू अथवा सुरक्षा निकायहरू फेल हुँदैन। यो फेलर हुने को हुन्छ भने राजनीतिकर्मी, सत्ता सञ्चालनहरू फेल हुन्छ अनि देश फेल हुन्छ। गैर जिम्मेवारी र यो अपराध पनि हो क्या एक प्रकारको। आफूसँग लाज नमानी आफ्नो पछाडि अर्काको राज्यको तलब खाइकन आफूसँग लिने भनेको।
मन्त्रालयले अथवा सचिवले गर्ने जो हस्तक्षेप छ त्यसलाई कमसेकम नेपाल सरकार भन्ने हो कि भन्ने हामी सबैको मन छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब मेरो यहाँ चाहिँ आजको यो संशोधन प्रहरी कानुनको संशोधनमा आफ्नो केही बुँदाहरू राखेको छु। आज चाहिँ हामी जे होस् 2012 सालपछिको नेपाल प्रहरीको यो 70 वर्षको अवधिमा हामीले ऐतिहासिक एउटा कानुनको बारेमा भाग लिएको छु संशोधनको लागि। यो चाहिँ ऐतिहासिक दूरगामी र युगान्तकारी रूपमा साबित हुने खालको म चाहिँ विश्वास गर्दछु। अब यसमा केही सैद्धान्तिक कुराहरू पनि छन् र म अहिले पहिले चाहिँ आफ्नो राखेको बुँदामा चाहिँ टेकेर जान चाहन्छु। हाल भएको दफा 3(1) मा नेपालमा एक नेपाल प्रहरी सङ्गठन हुनेछ भनेकोमा संशोधन हुनुपर्नेमा मैले नेपालमा सङ्घीय प्रहरी नेपालमा सङ्घीय नेपाल प्रहरी सङ्गठन, प्रदेश स्तरीय प्रहरी सङ्गठन, स्थानीय तहमा स्थानीय प्रहरी सङ्गठन हुनेछ भनेर राख्दा राम्रो होला भनेर मेरो आफ्नो धारणा छ। अनि हाल भएको दफा 6 मा सङ्गठन संरचना र दरबन्दी सिर्जनामा एक नेपाल प्रहरीको सङ्गठन संरचना र प्रहरी कर्मचारीको दरबन्दी नेपाल सरकारको स्वीकृति गरे बमोजिम हुनेछ भनेकोमा संशोधन मैले 6(1) मा नेपाल प्रहरीको सङ्घीय प्रदेश र स्थानीय तहमा छुट्टा छुट्टै सङ्गठन संरचना हुनेछ। सङ्घीय स्वरूपमा नेपाल प्रहरी, प्रदेश स्वरूपमा प्रदेश प्रहरी र स्थानीय स्वरूपमा त्यही ढङ्गको सङ्गठन प्रहरीको हुनेछ र प्रहरी कर्मचारीको दरबन्दी नेपाल सरकारले स्वीकृति गरे बमोजिम हुनेछ भन्ने मेरो छ। र अर्को हाल नभएको दफा 6 मा उपदफा 4 थप गर्नुपर्ने दफा 6(4 समन्वय गर्ने निकाय सङ्घीय प्रहरी नेपाल सरकार मन्त्री परिषद मार्फत सञ्चालन हुनेछ। प्रदेश प्रहरी प्रदेश सरकार मन्त्री परिषद मार्फत सञ्चालन हुनेछ र स्थानीय प्रहरी नगरपालिका कार्यपालिका वा गाउँ कार्यपालिका मार्फत सञ्चालन हुनेछ। स्थानीय प्रहरीले प्रदेशमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँग समन्वय गर्नुपर्नेछ र प्रदेश प्रहरीले सङ्घीय गृह मन्त्रालयसँग समन्वय गर्नुपर्नेछ भन्ने मैले राखेको छु। र अर्को हाल भएको बुँदा 7(3) मा जिल्लाको शान्ति सुरक्षा तथा सुव्यवस्था, अपराधको रोकथाम र नियन्त्रण सम्बन्धी कार्यका सन्दर्भमा प्रहरी कर्मचारी प्रमुख जिल्ला अधिकारीको नियन्त्रण, निर्देशन तथा सुपरिवेक्षणमा रहनेछ भन्नेमा संशोधन हुनुपर्ने दफा 7(3) मा यो खारेज गर्नुपर्दछ भन्ने छ मेरो। कारण प्रमुख जिल्ला अधिकारीको निर्देशन र आदेश पालना जिल्ला स्थित प्रहरीले गर्नुपर्ने भन्ने व्यवस्था दफा 7(5) मा रहेकोले दोहोरिएको तथा यो प्रहरीलाई सिडिओको मातहतमा राख्ने र चेन अफ कमान्डबारे दुविधा उत्पन्न हुने यो बुँदा सिधै खारेज गर्नुपर्दछ भन्न चाहन्छु। किन भन्दाखेरि यो हिजो कुराहरू पनि उठेको कुरा हो, म पनि त्यही भन्न चाहन्छु। यो फौजी क्षेत्र र राजनीति क्षेत्र अथवा अन्य क्षेत्र प्रशासनिक क्षेत्रमा नितान्त भिन्न प्रकृतिको हुन्छ। त्यो भिन्न प्रकृतिकोलाई त्यो आफ्नो ओहदा र मान मर्यादा र महत्त्वमा बुझ्न सकेन भने यो गाजङगुजुङ पारेर त्यो राजनीतिक लाभ लिनको लागि मात्र गरेर यो देशको सुरक्षा, जनताको सुरक्षा हुनुभन्दा पनि निश्चित केही व्यक्ति र राजनीतिकको सुरक्षा मात्र हुन्छ र यो दुर्भाग्यपूर्ण हुन्छ। त्यस कारणले सरासर यो डिएसपी जिल्ला स्तरमा डिएसपीको कमानमा रहनुपर्छ अनि केन्द्रमा पनि त्यही ढङ्गको अब तालमेल मिलाएर हुनुपर्छ। र यो सँगसँगै म त यो सुरक्षा निकायको तिनटै यो संरचनाहरूमा यहाँ अहिले बिस्तारै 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 कता कता मिसाएको छाकमिस भएको जस्तो लाग्छ, त्यो नहोस् हैन। त्यो चाहिँ नेपाल सेनाको आफ्नो ढङ्गको गरिमामय पद जे छ त्यो ओहदा, त्यो उच्चता, त्यो गरिमालाई त्यहीँ राख्ने, सशस्त्र प्रहरीलाई पनि आफ्नो सीमा के छ कुन चाहिँ तोकेर लिने हो त्यही मात्र राख्ने हो। भयाभरि सानातिना तल जनपदले गर्ने कामहरू सबै दियो भने सबैभन्दा प्रहरी क्षेत्र सङ्गठनहरू अथवा सुरक्षा निकायहरू फेल हुँदैन। यो फेलर हुने को हुन्छ भने राजनीतिकर्मी, सत्ता सञ्चालनहरू फेल हुन्छ अनि देश फेल हुन्छ। त्यसो भएकोले प्रहरी निष्पक्ष ढङ्गको अगाडि बढ्नको लागि जनपदलाई आफ्नो ढङ्गको मान मर्यादा र महत्त्व दिँदै अगाडि बढाउनु पर्छ र त्यो सँगै मिसाउने कामको अहिले कता कता देखा पर्ने भइराखेको छ, यसलाई स्पष्ट ढङ्गले अब खोलिनुपर्छ। अब अर्को चाहिँ हाल भएको दफा 9(4 मा कुनै व्यक्तिको मृत्यु भएमा वा घाउ चोट लागेमा कुनै बात लाग्ने छैन र त्यस्ता प्रहरी कर्मचारी उप नेपाल सरकारको स्वीकृति नभई मुद्दा चलाउन सकिने छैन भन्ने शब्द छ। यसमा मैले संशोधन गर्नुपर्ने के गरेको छु भने खारेज गर्नुपर्ने कारण मुलुकी फौजदारी संहितामा यस सम्बन्धमा व्यवस्था भइसकेकोले खारेज गर्नुपर्दछ। प्रहरी कर्मचारी पनि नागरिकको जीवन रक्षाप्रति जिम्मेवार हुनुपर्दछ, मानव अधिकारको पूर्ण पालना गर्नुपर्दछ। त्यस कारणले उहाँहरूले पनि यो सचेत गर्नुपर्छ र मुद्दै नलाग्ने भनेर गरेपछि अलि त्यो पनि राम्रो हुँदैन भन्ने लाग्छ। अनि हाल भएको दफा 18(1 मा प्रहरी जवान पदमा 18 वर्ष पुरा भई 23 वर्ष ननागेको भन्नेमा मैले भनेको छु प्रहरी जवान पदमा 18 वर्ष पुरा भई 25 वर्ष ननागेको भनेर थप्नुपर्छ भन्ने मेरो सुझाव छ। किन भन्दाखेरि हाम्रो हिमालतिरको त पठन पाठन अलिक गाह्रै हुन्छ, धौ धौ गरिकन पढेको हुन्छ, त्यो 25 वर्ष नपुग्दै त्यसको सबै लाभहरू खोसिने खालको हुनु हुँदैन भन्ने हो। अर्को दफा 35(2) ख खण्ड 2 ज्येष्ठता बापत 27 27 27 भन्ने जो छ नि हाम्रो त्यो मूल्याङ्कनमा त्यो संशोधन गर्नुपर्ने। दफा 35(2 खण्ड 2 ज्येष्ठता बापत 30 30 30 कारण दफा 35(2) खण्ड 6 खारेज हुँदा बटुवा समितिलाई दिइएको 3 नम्बर समायोजन गर्नको लागि यो अलिकति उसको अधिकार चाहिँ मनपरी हुने भएको हुनाले त्यसमा चाहिँ त्यो मिलाउनु पर्छ भन्ने हो। अर्को चाहिँ 35(2) ख खण्ड 6 खारेज गर्नुपर्छ, कारण बटुवा समितिले बटुवाको प्रभावित पार्ने, चलखेल गर्न सक्ने र कनिष्ठलाई बटुवा बन्न गर्न सक्ने तजबिजी अधिकार हुने भएकोले यो चाहिँ त्यही कारणले राखेको हो। अनि हाल व्यवस्था भएको फेरि 36(5 जिल्ला स्थित प्रहरी कार्यालय प्रमुखको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुपरिवेक्षकले मूल्याङ्कन गर्ने अङ्कको 20% मूल्याङ्कन सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीबाट गरिनेछ भन्ने जो छ नि त्यो संशोधन गर्नुपर्ने। दफा 36(5 सरासर हटाउनु पर्दछ, कारण प्रहरीको कार्य सम्पादन मूल्याङ्कन निजामती कर्मचारीबाट हुनै सक्दैन, सिद्धान्त विपरीत र अव्यवहार्य हुन जान्छ। त्यस कारणले प्रहरीको जिम्मा प्रहरीले नै दिनुपर्छ भन्ने हो। मेरो चाहिँ अब अन्तिम करिब करिब भइसक्यो। अब यहाँ चाहिँ प्रहरीलाई हामीले कुन ढङ्गले राख्ने, कुन ढङ्गको बनाउने भन्ने कुरा यहाँ अब हिजो पनि कुरा उठ्यो, म पनि त्यहाँ समर्थन दिन्छु। प्रत्येक अब पुरानो मान्छे, नयाँ मान्छे पदाधिकारीहरूलाई पनि त्यो सुरक्षा दिइराखेको छ। राज्यको कर खाएर उनीहरूले दिन मिल्छ? गैर जिम्मेवारी र यो अपराध पनि हो क्या एक प्रकारको। आफूसँग लाज नमानी आफ्नो पछाडि अर्काको राज्यको तलब खाइकन आफूसँग लिने भनेको त्यो सुरक्षा कटअप गर्नुपर्छ। कुनै केही हुनेवाला छैन क्या। एकजना प्रहरी दाजुभाइ त्यसको बेकारको अरू ठाउँमा सुरक्षा कम हुन्छ, अनि यी सबै हटाउनुपर्छ हो, यो गर्नुपर्छ। 21औँ शताब्दीको प्रहरी बनाउनुपर्छ। अब हामी 70 वर्षपछि हामी यो जुन ढङ्गको काम गर्दैछौँ यो आधुनिकीकरणको बारेमा सोचेको छैन, प्रहरीको सुविधाको बारेमा सोचेको छैन। उनीहरूको सीमाहरूमा हेर्नुहोस् न, हाम्रो चौकीहरू, हाम्रो अब नाकाहरूको, अरू मित्र राष्ट्रहरूको डर लाग्दो, रहर लाग्दो, बर लाग्दो घरहरू बनाएर राखेको हुन्छ। हाम्रो सुँगुरको खोरमा राखेको जस्तो हुन्छ। लाज छैन हामीलाई? पेस्तुवाल पनि खोल फाटेको पुलिसलाई आफ्नो सुरक्षा पछि लिइरहने लाज छैन नकचोरो हामी नेताहरू हो। त्यस कारणले पुरै पुलिसलाई एकदम राम्रो सशक्तिकरण बनाउनु पर्छ। यो नाम मात्र त्यो कस्तो लेखिया हुँदो रहेछ भने मुस्कान सहितको त्यतिकै मुस्कान हुन्छ, तलब राम्रो छैन, लुगा राम्रो छैन, खानापिना राम्रो छैन, ठेकेदारै ठेकेदारको हातमा पर्छ, सिधै सिधै जति पाउँछ पुलिसको हातमा पर्ने खालको त्यो गर्यो भने अनि मान्छेको आँट हिम्मत साहस हुन्छ, जहाँ पनि लड्न र भिड्न तयार हुन्छ। खट्ने बेला जाऊ भन्ने हो। यो कुराहरू नहोस् भन्ने कुराहरू म राख्न चाहन्छु। अब मेरो भनाइ यति हो। धन्यवाद।
त्यसैले यहाँ धेरै ठाउँमा संशोधनकर्ता मान्यज्यूले पनि हामीले पनि संशोधन राख्दाखेरि यो मन्त्रालयले अथवा सचिवले गर्ने जो हस्तक्षेप छ त्यसलाई कमसेकम नेपाल सरकार भन्ने हो कि भन्ने हामी सबैको मन छ। किन त भन्दाखेरि चाहिँ त अहिलेको घटनाक्रम हेर्दाखेरि हामीले व्यक्तिगत ढङ्गले कुनै एउटा घटनाको बारेमा त म भन्न चाहदिनँ। एउटा गृहमन्त्री हुँदा त्यही प्रहरीको प्रमुखले एउटा कुरा भनिदिने, अनि अर्को गृहमन्त्री हुँदा त्यसैलाई अर्को भनिदिने, जो खालको प्रवृत्ति छ यसले त जनमानसमा राम्रो भावना छैन, राम्रो मन छैन। त्यसैले प्रहरी समुदायलाई अथवा नेपाल प्रहरीलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर चाहिँ यसमा गम्भीर हुन आवश्यक छ भन्ने नै छ। मैले छोटो रूपमा मेरा संशोधनहरू राख्न चाहन्छु। सुरुमा मैले प्रस्तावनामा धेरै छैन, प्रस्तावनामा यो अरू माथिका कुराहरूको साथसाथै तल अपराध अनुसन्धान र तहकिकात गर्नका लागि भनेर शब्द थप्ने हो कि भनेर राखेको छु त्यसमा प्रस्तावनामा। र त्यसपछि दोस्रोमा 4 दफा 4 मा नेपाल प्रहरीको जो सेवा समूहको छ त्यसमा दुईटा सेवा समूह भनिएको छ। यसमा कानुन समूह, लेखा समूह, प्रहरी निजामती कर्मचारीलाई पनि छुट्टै समूह बनाउँदा ठिक हुन्छ कि भनेर मैले सुझाव प्रस्तुत गरेको छु। किनभने यो दुईटा भन्दा पनि यसमा थप्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। दफा 4 कै उपदफा 2 मा यसमा यो तोकिएको भन्ने शब्द राखिएको रहेछ। जहिले पनि तोकिएको भन्नाले पछि यो नियमावली अथवा अन्यथा जे पनि बनाउने हुनाले त्यसको ठाउँमा यो तोकिएको भन्ने ठाउँमा हटाएर जनमत समूहमा भर्ना भएका प्रहरी कर्मचारीहरूलाई निजको शैक्षिक योग्यता, कामप्रतिको झुकाव र कार्यक्षमता र मूल्याङ्कनको आधारमा विभिन्न उपसमूहमा समावेश गरी भनेर थप्दा राम्रो हुन्छ।
सोचिन सकेको छैन, जसको आधारमा अन्य सबै व्यवस्थाहरू रहेको हुन्छ। र मुख्य कुरो प्रमुख जुन चाहिँ यो सचिव छन्, मुख्य सचिवको जुन महत्त्व रहेको थियो त्यो अत्यन्त चाहिँ त्यसलाई न्यूनीकरण गरिएको अवस्थामा उनले कर्मचारी तन्त्रलाई सही ढङ्गले सञ्चालन नगरेको अवस्था रह्यो। त्यसै कारण हामी घरिघरि कुरा स्मरण के गर्छौँ भनेदेखि चेन अफ कमान्डको कुराहरू गर्छौँ। मान्य सभापतिज्यू, मान्य गृहमन्त्रीज्यू, चेन अफ कमान्ड भनेको एउटा अनुशासित सङ्गठनलाई जुन चेनले कमान्ड गर्छ त्यो चाहिँ अरूले भनेर हुन्न। घरिघरि धेरै ठाउँमा हामीले निर्देशन का कुराहरू, सञ्चालनका कुराहरूमा सिधै हस्तक्षेप गरेर गर्ने खालका कुराहरू उल्लेख गरेका छौँ। निर्देशन दिन सजिलो छ, किनकि प्रहरी ठ्याक्क के भनेपछि सट्ट अडेर सलाम गरिहाल्छ, हुन्छ भनिहाल्छ। त्यो हुन्छको पछाडिको सरकारको जुन चाहिँ इमेज हुन्छ र प्रहरी आफैको जुन मूल्याङ्कन हुन्छ त्यो कति महत्त्वपूर्ण हुन्छ कि हुँदैन, त्यसको अवमूल्यन हुन्छ कि हुँदैन भन्ने कुरा हामी कहिलेकाहीँ बिर्सन्छौँ। तात्कालीन अवस्थाको लागि होइन, परसम्मको अवस्थाको लागि अहिले अरू नभन्दा यहीँ नजिकै हामी इन्डियन पुलिस भनेर अलिकति हेय दृष्टिकोणले हेर्थ्यौँ, यद्यपि उसको स्तरहरू क्रमिक रूपमा विकसित हुँदै जाँदा त्यसको महत्त्वहरू बढ्दै गएको अवस्था हामी देखिरहेको अवस्थाहरू छन्। त्यसकारण यो जुन चाहिँ बिग्रिने क्रमहरू 30 वर्षे सबैलाई फ्ल्याटली 30 वर्ष त्यतिखेर 47 सालको संविधान पछिको इलेक्सनबाट जुन गरियो, फ्ल्याटली 30 वर्ष सबै गरियो, सबैजना हटे, कर्मचारी सारा अनुभवी कर्मचारीहरू हटाइयो।
सबैले आफ्नो रिस्टोर गरे आफ्नो 30 वर्ष हुँदैन भनेर प्रहरीको चाहिँ छुटेन, प्रहरीको चाहिँ संशोधन भएन। कति योग्य व्यक्तिहरूको चाहिँ त्यसरी के अरे सर्भिसबाट जानु पर्यो, अनुभवहरू जानु पर्यो भन्ने खालको कुरो तैपनि ढिलो भए पनि माननीय मन्त्रीज्यूले अहिले जुन ल्याउनु भएको छ अत्यन्त महत्त्वपूर्ण कुरा छ। र यो संशोधनको सन्दर्भमा हामीले बिर्सन नहुने कुरो के छ भने सानो मुलुक छ र यसको दायराले हामीले सङ्कुचित गर्दै व्यक्तिको क्षमतालाई हामीले चुनौती दिँदै जाँदाखेरि उसको क्षमतामा ह्रास आउन सक्ने अवस्थाहरू हुन्छन्। विभिन्न परिवेशमा आफ्ना कर्तव्यहरू गरिरहेको अवस्थाहरू, विभिन्न अनुभव प्राप्त गरेको, समाजका थुप्रै तबकासँग उसले इन्टरेक्ट गरिरहेको, राजनैतिक कर्मीहरूसँग इन्टरेक्ट गरिसकेकोले सबैजना मान्य सदस्यहरूको बडो सहानुभूतिपूर्वक र एकदम राम्रा कुराहरू जुन सल्लाहहरू आइरहेका छन्, निश्चय पनि यो अत्यन्त सराहनीय कुरो छ कि प्रहरी निष्पक्ष र स्वतन्त्र रूपले कार्य गर्न पायो भनेदेखि यसले राम्रो गर्न सक्छ भन्ने हाम्रो विश्वास रहेको अवस्था चाहिँ देखिरहेको छ। त्यसकारण मान्य सभापतिज्यू, आजको यो संशोधन जुन गरिएको छ, मैले संशोधनकै कुरामा अब केन्द्रित रहँदाखेरि मैले के देखेँ, प्राकथन जुन राखिएको छ त्यसमा हामी सङ्कुचित भएर अलिकति के गर्न खोज्यौँ भनेदेखि सङ्घीयता भनेर भन्न खोज्यौँ, मुलुकलाई भन्नै बिर्सेछौँ, उसको दायरालाई सङ्कुचित गरिदिए पछाडि त्यसकारण चाहिँ यसले मुलुकभरि कानुन कार्यान्वयन गर्ने प्रावधान यहाँ चाहिँ थप्न नितान्त जरुरीहरू हुन्छ, ताकि किनकि हामीले विभिन्न चाहिँ युनिटहरू खडा गरेका छौँ, त्यसको कानुनी व्यवस्था भएको छैन। यद्यपि म संशोधनको क्रममा थप गर्नुपर्ने कुराहरू चाहिँ निवेदन गर्नेछु। मान्य सभापतिज्यू, अब यसमा के छ भने जुन सेवाका कुराहरू भए, सेवा गर्ने क्रममा विभाजनहरू, कार्य विभाजनहरू, प्रशिक्षण दिने कुराहरू, अनुभव दिने कुराहरूमा विभिन्न तहमा अनुभव दिइन्छ। उसले कार्य सम्पादन गर्नको लागि आफू कसरी गर्न सक्नु भनेर योग्य गर्ने क्रममा त्यो समूह विभाजन गरिएन भनेदेखि एकले अर्काको गर्न सक्ने अवस्थाहरू हुन्छन्। त्यसकारण यसमा अहिले जनपद प्रहरी भन्दाखेरि पनि त्यसको इमिडिएट सपोर्टको लागि अर्को सशस्त्र खालको दङ्गा प्रहरीको रूपमा जुन रहेको छ त्यो पनि एउटा समूहगत रूपमा विकसित भइरहेको अवस्था छ। त्यसलाई एकअर्कामा सार्नको लागि पनि जुन व्यवस्था यसमा गरिएको छ त्यो पनि यद्यपि उसलाई प्रशिक्षण दिएर योग्य भएपछि गर्न सकिने भन्ने प्रावधानलाई हामी त्यति धेरै लिबरल भएर नगर्नको लागि पनि जुन चाहिँ अवस्था छ त्यो यहाँ राख्न नितान्त जरुरी भएकोले अब कानुनको कुरो, कानुनसँग पहिलेदेखि नै हाम्रो एटर्नी अफिससँगको विवाद रहिरहेको, अब विवाद भन्नाले फरक मत रहिरहेको अवस्था थियो। अहिले बाध्यतावश सबै कुरो त्यही अन्तर्गत जानुपर्छ भनेर गइयो, तर पुलिस प्रोसिक्युटर रहन पर्छ भन्ने कुरोको सधैँको हाम्रो प्रयास रहिरह्यो, नेपाल प्रहरीको प्रयास रहिरहेको अवस्थाहरू थियो। त्यसकारण कानुन समूह भन्ने कुरो यता उल्लेख हुन नितान्त आवश्यक हुन्छ। त्यसै गरिकन अब एटर्नीको कुरो आयो, एटर्नी जनरल, एटर्नी यो लेखा महालेखापाल, महालेखा नियन्त्रकको परीक्षकको कुरा आउँदाखेरि अब त्यो समूह पनि छुट्टिएको छ, अब त्यो लेखा समूह पनि छुट्टिसक्यो, त्यो कुरो हामीले उल्लेख गर्न चाहिँ छुटाएका छौँ, त्यो कुरो रहन आवश्यक हुन्छ। त्यसै गरिकन निजामत अब आवश्यकता के पर्यो भने के अरे यो मुन्सीहरू हुन्थ्यो नि पहिले, हामी बैदारहरू टाइपको गरेर सिभिलियन टाइपको, त्यो पनि एउटा आवश्यक समूह हो जसलाई हामीले प्रहरी निजामती कर्मचारीको कन्सेप्ट राख्न आवश्यक छ। मैले गृह मन्त्रालयका चाहिँ प्रतिनिधि मित्रलाई निवेदन के गरेँ, त्यो पनि एउटा आवश्यक कुरा हो जसलाई हामीले राख्न अत्यन्त आवश्यक छ। यसमा दफा 7 मा उल्लेख के गरियो भने परिचालन र नियन्त्रण भन्ने कुरो जुन 7 मा लेख गरिएको छ यसलाई डिलिट गर्नुपर्छ, यसलाई निर्देशन र सुपरिवेक्षण गर्दा हुन्छ। किनभनेदेखि हामीले विधिको शासन भन्ने बित्तिकै विधिको शासनलाई सञ्चालन गर्नको लागि निर्देशन र परिचालन गर्ने, नियन्त्रण गर्नुपर्ने कुरालाई प्रहरीले आफूलाई नियन्त्रण गर्न सक्दैन भन्ने कुरो त हामीलाई लाग्दैन। किनभने जुन जुन ढङ्गले सक्षम आफूलाई बनाउँदै गइरहेको अवस्थामा यो परिचालन र नियन्त्रण भन्ने कुरो दफा 7बाट जुन यो चाहिँ हटाउन नितान्त जरुरी हुन्छ। नेपाल प्रहरीलाई निर्देशन र सुपरिवेक्षण मन्त्रालयले गर्ने छ, यो ठिकै छ। तर अब दफा 7 को 3 मा उल्लेख के गरियो, स्थानीय प्रशासन ऐनमा उल्लेख भएको प्रमुख जिल्ला अधिकारीको जुन काम कर्तव्य छ त्यसबाट निकालेर यसलाई नेपाल प्रहरीमा यो प्रहरी ऐनमा किन राख्न जरुरी छ?
स्थानीय प्रशासन ऐन अन्तर्गत 2028 को जुन व्यवस्था छ त्यसमा प्रमुख जिल्ला अधिकारीको आफ्ना काम कर्तव्य छ, त्यसैमा राख्न उपयुक्त हुन्छ। र खटिएका प्रहरी अधिकारीको चाहिँ निर्देशन दिने कुरा जिल्ला सिडिओले गर्ने कुरा त अलिकति हास्यास्पद हुन्छ। त्यसकारण यो खटिएको भन्ने कुरालाई हटाएर जिल्ला प्रहरी प्रमुखकै कुरा जिल्लाको हकमा राख्न अत्यन्त आवश्यक हुन्छ। र दफा 5 जहाँ चाहिँ यसलाई हटाउनुपर्छ। 5मा दफा बमोजिम प्रमुख जिल्ला अधिकारीले दिएको आदेश वा निर्देशन पालना गर्नु, यो चाहिँ यस्तो खालको निर्देशन अनुसारको काम भयो भनेदेखि प्रहरीले एकपटक गरेन भने के हुन्छ भन्ने कुरा हामी बुझौँ। केही गरिदिएन भने मलाई लाग्छ हाम्रो अवस्थाहरू यस्तो सिर्जना भएको छन्। अहिलेको अवस्थामा शान्ति सुरक्षा मात्रै होइन, देशको सुरक्षाको अवस्थामा पनि नेपाल प्रहरी मात्रै इनएक्टिभ भइदियो भने देशको अवस्था के हुन्छ भन्ने परिकल्पना गरौँ। त्यसकारण त्यसमा जुन चाहिँ प्रारम्भदेखि 2007 सालदेखिको कुरो गरेँ मैले, 2007 सालदेखि नै जुन किसिमको उसले यो शान्तिको सन्दर्भमा जुन काम गर्यो त्यो गर्ने सन्दर्भदेखि उसको भित्र राष्ट्रियताको भाव रहेको छ। त्यसकारण उसलाई यस किसिमले नियन्त्रण गर्ने, उसलाई चाहिँ पोइन्ट पनि कसले दिने अरे, सिडिओले पोइन्ट अङ्क 20 मूल्याङ्कन गरेर दिने, यस्ता खालका कुराहरू हालिदिएर उसको मनोबल गिराउने कुरा गर्न हुँदैन। किनकि मलाई पोइन्टै चाहिँदैन भनेको त्यहाँको अवस्था के हुन्छ त, पोइन्ट दिइदिनुहोस्, चाहिँदैन मलाई तपाईँको पोइन्ट, जति दिइदिनुहोस्। त्यसकारण यो चेन हामीले बिगार्नुहुन्न। देशको शासन सुव्यवस्था जुन चाहिँ हामीले जिम्मेवारी लिएर यो बनाउन खोजिरहेछौँ त्यस अवस्थामा चाहिँ हामीले यो कुरा गर्न नितान्त आवश्यक हुन्छ। त्यति मात्रैले नभएर मान्य सभापतिजी एउटा कुरा के भनेदेखि नेपाल प्रहरीको परिचालन कुन कुन अवस्थामा हुने सम्बन्धमा मैले डिटेलमा सबै कुरो दिएछु। यहाँ मैले पहिले भनिनँ, यो समितिबाट अध्ययन गर्ने क्रममा यो मेरो दिएको जुन सुझाव हो त्यसलाई चाहिँ अध्ययन गरियोस्। र यसमा एउटा थप कुरो के भनिएको छ भनेदेखि नागरिकले प्रहरीबाट के अपेक्षा गर्ने भन्ने खालको कुरा गर्न जरुरी छ। प्रहरीले भनिदिने, सरकारले भन्ने कुरा भन्दाखेरि नागरिकले सुरक्षाकर्मीसँग के अपेक्षा गर्ने, प्रहरीसँग भन्ने कुराको पनि यहाँ थप गर्नुपर्ने दफा एउटा मैले सुझावको रूपमा दिएको छु। त्यो कुरो चाहिँ समाविष्ट गरियोस् भन्ने मेरो निवेदन छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।